Hello everybody, welcome back to my YouTube channel खेलको कुरा। र आज तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु खेल टकको पहिलो एपिसोडमा। र यहाँ चाहिँ हामी तपाईँको कम्प्लिटली नेपाली स्पोर्ट्स होइन, नेपाली क्रिकेट, फुटबल सबै कुराहरू चाहिँ चर्चा परिचर्चा गर्छौँ। जुनमा चाहिँ तपाईँको नेसनल टिमको गेम हुँदैन त्यो बेला चाहिँ हामी यही ओभरअल्ली यही सराउन्डिङमा घुमेरै गाडी बढ्नेवाला छौँ होइन। एकदम धेरै नै क्रेजी टाइपको यतापट्टि चाहिँ डिफ्रेन्ट थिङ्सहरू गर्नेवाला छौँ होइन यो लाइभ स्ट्रिममा चाहिँ। So please if you haven't like the video guys, please go for channel subscribe गर्न नबिर्सिनु होला। अनि प्लिज होइन सपोर्ट गरौँ, सब्सक्राइब गरौँ। र सुरुमा त कुरा गरौँ होइन एकदम धेरै नै क्रेजी आइपिएल म्याचको बारेमा जुन चाहिँ अहिले भइ नै रहेको छ। सो आइपिएलको एउटा म्याच भइरहेको छ अहिले एसआरएच भर्सेस होइन तपाईँको यतापट्टि एसआरएच, सरी एसआरएचको म्याच छैन अहिले, एसआरएच भर्सेस तपाईँको यतापट्टि म्याच डेफिनेटली पनि यार एसआरएचलाई मैले सपोर्ट गरेर हारेँ भनेर कसैले कमेन्ट नगरे। म तपाईँलाई यसको एक्सप्लेनेसन तपाईँलाई दिन्छु। मैले अनिल कुमार शाह टी20मा किन छैन यसको एक्सप्लेनेसन पनि तपाईँहरूले पाउनुहुन्छ। If you haven't download Team 11 app, Team 11 चाहिँ डाउनलोड गर्नु होला होइन। आजको हाम्रो यो हाम्रो लेस टकको मतलब एकदम धेरै नै हुन्छ तपाईँको यतापट्टि हाम्रो एकदमै धेरै नै कडक हुन्छ नि सपोर्ट गर्ने हुने हाम्रो स्पोन्सर टिम 11 चाहिँ टिम 11 डाउनलोड गर्नु होला। र प्रोमो कोड होइन, प्रोमो कोड चाहिँ तपाईँको KKK101 चाहिँ युज गर्नु नबिर्सिनु होला होइन, ताकि अरूले पनि स्पोन्सर दियोस्, नेपाल हाम्रोलाई दियोस् स्पोन्सर भनेर चाहिँ होइन। एसआरएच भर्सेस डिसी जुन यो गेम त क्रेजी नै भइरहेको जस्तो लाग्छ मलाई है। एसआरएच भर्सेस डिसी मतलब जित्यो दिल्ली क्यापिटल्सले जित्यो यार, मतलब यार जित्यो, दिल्लीले जित्यो यार, क्रेजी होइन त केटा हो, दिल्लीले जित्दियो केटा हो यार, एसआरएचलाई दिल्लीले जित्दियो। ओ भाइ यसलाई भन्छ के तहल्का पिटेको गेम भन्छ क्या यसलाई चाहिँ हुन्छ नि। दिल्ली ओन बाई 7 विकेट्स होइन। दिल्लीले मतलब जो तपाईँ चाहिँ एसआरएचको ब्याटिङलाई नहेरौँ न यार, बब्बालै थियो नि त होइन, तर के गर्ने केटा हो यार। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एसआरएचको ब्याटिङलाई नहेर्नुहुन्छ भने अभिषेक शर्मा 1 रन होइन, ईशान किशन 0, नितेश कुमार रेड्डी 0, सरी ईशान किशन 2, नितेश रेड्डी 3 होइन, अभिनव मनोहरा 4 होइन, हर्षद पटेल 5 होइन। मतलब एउटा त्यो 6 7 8 9 10 गरिदिएको भए हुन्थ्यो क्या, ल 10 गरे एटलिस्ट लाइन त मिल्थ्यो होइन, केही न केही त हुन्थ्यो होइन। यहाँनिर केटा हो मजा आएन केटा हो, जुन प्रकारको एक्सपेक्टेसन थियो त्यो प्रकारको यतापट्टि चाहिँ डेफिनेटली पनि गेम खेलिरहेको छैन होइन। तपाईँको यतापट्टि तपाईँको हाम्रो सबजनाको फेभरेट एसआरएचको टिमले होइन। एउटा कुरा के भन्दाखेरि एनएसएलमा मान्छे नहुनुको पछाडि चाहिँ केही न केही रिजन हुनसक्छ, बट मलाई थाहा छ जुन झापा र यतापट्टि बुटोलको गेम छ, मतलब त्यो यस्तो छ क्या, झापाको मान्छे त तपाईँको कहाँबाट काठमाडौँमा प्लेन टिकट बुक गरेर वा गेम हेरेर फेरि रिटर्न जाने कन्डिसनमा त हुँदैन, त्यति साह्रो क्रेजी त छैन नेपाली फुटबल। सो तपाईँबाट यदि त्यो गेम झापामा हुन्थ्यो भने क्राउड डेडली हुन्थ्यो, किनकि झापाको क्राउड मैले देखेको छु। झापा गोल्ड कप भयो, विराटनगर गोल्ड कप भयो, जुन यो पूर्वतिरको क्रेजिनेस पनि छ। बट के भन्दाखेरि चाहिँ एनएसएलमा के भन्ने केटा हो, एनएसएलले त्यो प्रकारको आफ्नो ब्रान्ड बिल्ड गर्न सकिरहेको छैन होइन। Personally if you want to say NSL एकदम राम्रो छ होइन। I'm completely watching NSL, मतलब मैले एकदम राम्रोसँग एनएसएल हेरिरहेको छु। काठमाडौँ, ललितपुर, चितवन होइन, जुन मेरो प्रोभिन्सको टिमहरू छ, म मात्रै डेफिनेटली सपोर्ट गरेर आएको छु है। दाइ डिसीले योपालि आइपिएल जितेन भने मेरो कान काटिदिन्छु रे। भाइ प्लिज यार, तिम्रो कानको इम्पोर्टेन्ट धेरै छ होइन। र यतापट्टि दिल्लीले दुईवटा गेम जितेको होइन, दिल्लीले दुईवटा गेम जित्दैमा चाहिँ दिल्लीले चाहिँ कम्प्लिटली अब सबै कुरा जित्यो भन्ने पनि छैन होइन। राम्रो टिममा जितेको एसआरएच भनेको राम्रो टिम छ, बट ओभरअल हेर्नुहुन्छ भने यो पोइन्ट टेबलमा तपाईँको यतापट्टि आक्रमण गरेर आएको भनेको अर्को एलएसजी पनि छ, तपाईँको यतापट्टि पन्जाब पनि छ। सो पन्जाब पनि त्यहाँबाट 2मा 2 जितिरहेको नि त, सो 1मा 1 जितिरहेको छ, 100% विन त पन्जाबको पनि छ। सो वेट गरौँ, पन्जाबको पनि गेम वेट गरौँ। आज यतापट्टि हाम्रो सेकेन्ड गेम छ तपाईँको हेर्नुहुन्छ भने आरआर भर्सेस सिएसके, सिएसकेले पनि कमब्याक गर्ला कि भन्ने एक्सपेक्टेसन सबजनाले राखिरहेको छ सिएसकेको फ्यान्सबाट। हेरौँ के हुन्छ। एनएसएल बाइकट, एनएसएललाई बाइकट नगरौँ, बाइकट गरेर केही पनि मिल्दैन। बिचमा अनिकेतले अलिकति बनायो, अलिकति बचायो, इज्जत बचायो, नत्र अरू त कोही थिएन यार होइन। 20 मेन्स स्क्वाड कुशल भुर्तेल, ओके यो मेन्स हाम्रो नेपालको क्रिकेट टिमको मेन्स, यो जुन हाम्रो मेन्स क्रिकेट टिमको स्क्वाडको बारेमा कुरा गर्छौँ। त्यतापट्टि सुरुमा चाहिँ आइपिएलको बारेमा कुरा गरौँ। र if you haven't download Team 11 download गर्नु भएको छैन भने चाहिँ प्लिज टिम 11 डाउनलोड गर्नु होला है तपाईँहरूले। प्लिज एउटा सानो सानो सानोतिनो रिक्वेस्ट पनि गर्दैछु, टिम 11 प्लिज डाउनलोड गर्नु होला होइन। हाम्रो प्रोमो कोड KKK101 use गर्न नबिर्स्नु होला होइन। सो एकदम मतलब तपाईँहरूलाई एकदम फाइदा हुन्छ, तपाईँहरूले इन्जोय गर्नुहुन्छ होइन। So please don't forget to use our promo code पनि होइन, प्रोमो कोड पनि युज गरौँ, सपोर्ट गरौँ, म त्यही नै भन्छु म चाहिँ पर्सनल्ली।
सो तपाईँहरूलाई के लाग्छ, मतलब हुन्छ नि सेकेन्ड गेम सिएसके भर्सेस आरआर होइन, त्यो मतलब तपाईँलाई के लाग्छ धोनीले जुन प्रकार अस्ति खेलेको थियो गेम त्यस्तै खालको धोनीको गेम हेर्न पाइन्छ कि पाइँदैन? त्यही सन्दीपलाई नि लिएपछि म डिसीकै ठुलो फ्यान भयो। म सन्दीपलाई लिएदेखि त म पनि डिसीको फ्यान छु। डिसीलाई मैले थोरै बहुत डिसीपट्टि त एउटा त्यो सहानुभूति त नेपालीहरूलाई भइ नै हाल्छ होइन। सन्दीप लामिछाने दिल्लीले जितिसक्यो, दिल्लीले जित्यो केटा, दिल्लीले एसआरएचलाई हराइदियो। ओ भाइ एसआरएच त केटा हो गयो खोले खोला तिरै तिर चौतारी र भिरै भिर होइन। यहाँ देशको चप्पी होइन, एसआरएचलाई दिल्लीको मतलब हुन्छ नि दिरालो मतलब हुन्छ नि धारिलो तिर होइन, नमजाले हराइदियो यार। पवन छन् ब्याक ओके ओके दाइ प्रतीश जीसी सिडब्लुसी लिग टूमा छन्, खुसी लाग्यो। अरे प्रतीश जीसी छन् सिडब्लुसी लिग टूमा, प्रतीश जीसीको नाम यहाँनिर सिडब्लुसी लिग टूमा छ। प्रतीश जीसी इन्जोर्ड छैनन्, बट अनिल कुमार शाह चाहिँ यतापट्टि कम्प्लिटली इन्जुरीको कारणले गर्दाखेरि चाहिँ यता दुईवटा सिरिज त मतलब गुमाउनेवाला छन्। उनको ह्यान्ड इन्जुरी भएको थियो एनपिएलको टाइममा, त्यसले चाहिँ अनिल कुमार शाहलाई चाहिँ यतापट्टि धेरै नै हन्ट गर्नेवाला छ। यदि यो इन्जुरी सिरियस इन्जुरी हुन्छ भनिसकेपछि चाहिँ अनिल कुमार शाहले चाहिँ यतापट्टि बाइचान्स एक दुईवटा गेममा राम्रो गरेनन् अथवा अर्जुन कुमारले चान्स पाए अथवा अरू कुनै ओपनरले चान्स पाए जस्तो लाइक लोकेश बाब र उनीहरू पनि चले भनिसकेपछि चाहिँ अनिल कुमार शाहलाई चाहिँ एकदमै धेरै नै ट्रबल पर्छ कमब्याकको लागि। फेरि रिकमब्याक गर्नलाई चाहिँ बहुत मुस्किल हुन्छ, किनकि अब कुनै न कुनै प्लेयरले चान्स पाउँछ यहाँनिर, किनकि अब यहाँनिर चान्स पाइसकेपछि अनिल कुमार शाहले चाहिँ ट्रबल डेफिनेटली पनि पर्नेवाला छ। सन्दीप एन्ड अनिल इन्ज्योर्ड है गाइस। सन्दीप जस्तो प्लेयरलाई धेरै गाह्रो पर्दैन कि सन्दीपको रिप्लेसमेन्ट तपाईँले हुन्छ नि कुशल भुर्तेल एउटा छ, मौसम ढकाल छ एउटा, सो अब त्योभन्दा बढी कोही पनि छैन कम्पिटिसन। र कम्पिटिसनको जुन जुन प्लेयर छ त्योभन्दा सन्दीप लामिछाने राम्रो छ आफू लेग स्पिनमा गुगली फाल्नेमा। सन्दीपलाई कन्फिडेन्स छ, सन्दीप पर्छ टिममा। बट अनिल कुमार शाहको कम्पिटिसन हुन्छ लोकेश बाब परिरहेको छ, विवेक परिरहेको छ, लोकेश विवेक मतलब अनिलको डाइरेक्ट कम्पिटिटरहरू, अब तपाईँको अर्जुन कुमार परिरहेको छ टिममा, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने इशान पाण्डे परिरहेको छ। So there are so many competition for Anil Kumar Shah के। बाइचान्स अनिल कुमार शाहको पर्फर्मेन्स राम्रो आउन्न भने चाहिँ गाह्रै पर्छ। बट अनिल कुमार शाहको तपाईँले हेर्नुहुन्छ भने एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि अनिल कुमार शाह तपाईँको सिडब्लुसी लिग टू साइकलको चाहिँ यतापट्टि क्याम्पमा परेको छन्, बट टी20को लागि क्या परेको छैनन्। सो अब अनिल कुमार शाहले यतापट्टि होपफुली इन्जुरी त्यस्तो धेरै नहोस् र जुन अनिल कुमार शाहको नाम हामी देखिरहेको छौँ होइन, तपाईँको यतापट्टि मैले तपाईँलाई के भन्छ भन्दाखेरि तपाईँको अनिल कुमार शाहको नाम तपाईँको यतापट्टि छ, केमा छ तपाईँको यतापट्टि एकछिन रुक है, अनिल कुमार शाहको नाम तपाईँको यतापट्टि उसमा छ, तपाईँको यतापट्टि क्याम्पको लिस्टमा छ। I hope त्यो क्याम्पको लिस्टमा जुन अनिल कुमार शाहको नाम छ त्यो चाहिँ अलिकति रहिरहोस् होइन, मतलब एटलिस्ट गेम सकिन्जेलसम्म पनि रहिरहोस्, म त्यही नै भन्छु। सो अनिल कुमार शाहको नाम यताबाट तपाईँले देख्न सक्नुहुन्छ होइन, अनिल कुमार शाह छ नि यहाँनिर। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, आसिफ शेख, कुशल भुर्तेल, कुसुम कुमार झा, करण केसी, ललित राजवंशी, अनिल कुमार शाह छन् यतापट्टि सिडब्लुसी लिग टू साइकलमा। र होप जुन अनिल कुमार शाहको चाहिँ सिडब्लुसी लिग टू साइकल चाहिँ राम्रो जाओस्। I think त्यसमा चाहिँ अनिल कुमार शाहको इन्जुरी त्यस्तो धेरै असर नगरोस् नै भन्छु म चाहिँ पर्सनल्ली। भुरीको गुगली मात्र रन धेरै खान्छ भुरीले, सन्दीप रन धेरै मतलब कुशल भुर्तेलको बरु कुशल भुर्तेल अलिकति इकोनोमिकल छ है, सन्दीप लामिछाने भन्दा चाहिँ कुशल भुर्तेल नै अलिकति बढी इकोनोमिकल छ मैले जतिसम्म जानेको छु होइन। अब हेरौँ के हुन्छ। 15 min possible square Kushal Bhurtel, Asif Sheikh, Anil Kumar Shah, Rohit, Basir, Arif, Lalit, Sandeep, Karan, Sompal, Akash चाहिँ पर्दैन, किरण थङ्गुना, तीर्थराज दास। तीर्थराज दासलाई तपाईँको यतापट्टि हेर्नुहुन्छ भने he is not in the squad केटा। तीर्थराज दास, I think Tirthraj Das तपाईँको यतापट्टि टी20मा छैनन्, ओडिआईमा चाहिँ रहेछन्। ओके ओके, हेरौँ के हुन्छ। अस्ति त्यो हुडा र त्रिपाठीले गरेर हारियो दाजु, नत्र आज टिम चेन्ज गरेर ढुक्क जित्छ सिएसके। सिएसके पनि राम्रो छ, सिएसके पनि पर्सनली I love होइन। तपाईँले यदि फ्यान्टासीमा आफ्नो टिम बनाएर तपाईँहरूले केही उपहार जित्न चाहनुहुन्छ भनिसकेपछि चाहिँ don't forget to download Team 11 and don't forget to use promo code KKK101 होइन।